स्वागत छ स्कुप बाइबलमा।
हजुर, एकदमै धन्यवाद।
सुरु गर्नुभन्दा अगाडि एउटा कुरा कल्पना गरौँ न।
हुन्छ, भन्नुहोस् न।
मानव बाहिरका डाकाहरूबाट बच्न 10 फिट बाक्लो र एकदमै मजबुत पर्खाल भएको एउटा विशाल किल्ला निर्माण गरिन्छ। दिनरात पालेहरू पनि खटाइन्छ।
ओहो, एकदमै कडा सुरक्षा भनेपछि।
हो नि, तर त्यो किल्लाभित्र बस्ने मानिसको आफ्नै शरीरभित्र चाहिँ एउटा प्राणघातक रोग चुपचाप फैलिरहेको छ भने त्यो बाक्लो पर्खालको के अर्थ रह्यो र?
बाहिरी बन्दोबस्त जतिसुकै ठूलो भए पनि भित्री अस्तित्व नै जोखिममा छ भने त त्यो सुरक्षा एउटा भ्रम मात्रै बन्न पुग्छ।
ठ्याक्कै हो। आजको यस गहिरो अध्ययनमा हामी यस्तै एउटा विरोधाभासको कुरा गर्दैछौँ।
एकदमै रोचक विषय छ आजको।
हाम्रो मुख्य उद्देश्य एउटा अत्यन्तै शक्तिशाली र झन्डै 3000 वर्ष पुरानो धर्मशास्त्रीय पदको विश्लेषण गर्नु हो।
हजुर।
पद यस्तो छ, किनकि जसरी रुपियाँ पैसाले सुरक्षा दिन्छ त्यसरी नै बुद्धिले पनि सुरक्षा दिन्छ, तर ज्ञान र बुद्धिले भने मानिसको जीवन बचाउँछ।
यो भनाइ आफैमा एउटा गहिरो सागर जस्तै छ।
हो नि, सुन्दा सामान्य लागे पनि अर्थ धेरै गहिरो छ।
खासमा सामान्यतया यस्ता पुराना कुराहरू सुन्दा पैसा खराब हो वा सम्पत्तिले मानिसलाई बिगार्छ भन्ने खालका आदर्शवादी सन्देशहरू मात्र सुन्न पाइन्छ नि।
जहिले पनि पैसालाई भिलेन बनाइन्छ।
एकदमै। तर यस पदले त्यस्तो आदर्शवादको बाटो रोजेको छैन। यसले त सिधै रुपैयाँ पैसाले सुरक्षा दिन्छ भनेर एउटा नाङ्गो यथार्थलाई पो स्वीकार गरेको छ त।
हो, मलाई पनि अचम्म लागेको कुरा त्यही हो। यसले आजको मानवजाति दिनरात जसको पछाडि दौडिरहेको छ त्यो पैसाको शक्तिलाई नकारेको छैन।
हजुर, बरु पैसा र बुद्धिलाई एउटै तराजुमा राखेर तिनीहरूको वास्तविक औकात देखाउन खोजेको छ।
मतलब धर्मशास्त्रले पैसालाई सबै अनर्थको जड मात्र नभनेर यसको व्यावहारिक महत्त्वलाई पनि औँल्याइएको छ। तर सँगसँगै यसले पैसाको सीमितता र बुद्धिको असीमित क्षमताबीच एउटा स्पष्ट रेखा पनि कोरेको छ।
एकदम सही भन्नुभयो।
तर एउटा प्रश्न उब्जिन्छ नि, यदि पैसाले सुरक्षा दिन्छ भने बुद्धिलाई किन त्यही वाक्यमा ल्याएर जीवन बचाउने अझ ठूलो दर्जा दियो त?
हजुर, यो कुरा धेरैलाई अलिकति विरोधाभासपूर्ण लाग्न सक्छ।
हो नि, यदि मेरो ब्याङ्क खातामा टन्न पैसा छ भने मैले भौतिक कुराहरूको बन्दोबस्त त मजाले गर्न सक्छु, अनि मलाई बुद्धिको आवश्यकता नै किन पर्छ र?
यसको ऐतिहासिक र मनोवैज्ञानिक सन्दर्भ बुझ्नको लागि यो पद लेख्ने व्यक्तिको पृष्ठभूमि हेर्नु एकदमै जरुरी हुन्छ।
ए, कसले लेख्यो र यो?
यो राजा सुलेमानले लेखेका हुन्।
ओ, सुलेमान।
हजुर, जब हामी सुलेमानको कुरा गर्छौँ नि, हामी कुनै गुफामा बसेर ज्ञान बाँड्ने गरिब सन्यासीको कुरा गरिरहेका छैनौँ।
पक्कै पनि होइन। उनी त इतिहासकै सबैभन्दा धनी राजाहरूमध्ये एक थिए क्यारे।
एकदमै। ऐतिहासिक विवरणहरू अनुसार सुलेमानको शासनकालमा राष्ट्र यति धेरै धनी थियो कि त्यतिबेला चाँदीलाई बाटोको ढुङ्गा जस्तै सामान्य मानिन्थ्यो।
बाफ्रे, चाँदीलाई ढुङ्गा जस्तै।
हो नि, संसारभरिबाट सुन, हात्तीको दाहरा र बहुमूल्य रत्नहरू त्यहाँ भित्रिन्थे। भन्नुको मतलब सुलेमानले अथाह सम्पत्तिको बीचमा बसेर पैसाले दिन सक्ने हरेक सुख सुविधा भोगेर बल्ल यो निष्कर्ष निकालेका हुन्।
भनेपछि उनले गरिबीको कुण्ठाबाट होइन, तर ट्रिलियन डलरको अनुभवबाट पैसाको सीमालाई बुझेका थिए।
ठ्याक्कै। उनले पैसाको वास्तविक शक्ति के हो र यसले कहाँनेर काम गर्न छोड्छ भन्ने कुरा आफ्नै आँखाले देखेका थिए।
पैसाले खानेकुरा किन्न सक्छ, रोग लाग्दा उत्कृष्ट डाक्टरको व्यवस्था गर्न सक्छ।
हजुर, वा आपतकालीन अवस्थामा एउटा बलियो ढालको काम गर्न सक्छ। भौतिक संसारमा पैसाले साँच्ची नै एउटा स्तरको शान्ति र स्थिरता ल्याउँछ नि।
त्यो कुरा त हामीले आफ्नो दैनिक जीवनमा पनि भोगिराखेकै छौँ। पैसा नहुँदा कति तनाव हुन्छ भन्ने कुरा सबैलाई थाहा छ।
हो, भौतिक संसारमा पैसा एउटा बलियो साधन हो। तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ।
के कुरा?
मूल हिब्रू भाषामा यस पदको बनोटलाई अझ मिहिन तरिकाले अध्ययन गर्दा एउटा अचम्मको तथ्य बाहिर आउँछ। यहाँ सुरक्षा भन्नको लागि प्रयोग गरिएको हिब्रू शब्द चेल हो।
चेल, यसको अर्थ के हुन्छ?
यसको शाब्दिक अर्थ छाया हुन्छ।
छाया, मतलब घाम लाग्दा देखिने छाया।
हो नि, मरुभूमिको चर्को घाममा एउटा यात्रुका लागि रुख वा चट्टानको छाया कति महत्त्वपूर्ण हुन्छ हामी कल्पना गर्न सक्छौँ नि, होइन र?
छायाले राहत दिन्छ, तापक्रम कम गर्छ र केही समयको लागि सुरक्षित महसुस गराउँछ।
एकदमै।
तर छायाको भौतिक विज्ञानलाई विचार गरौँ त छाया कहिले पनि स्थायी हुँदैन।
ओहो, यो साँच्ची नै गहिरो रूपक हो।
हो नि।
बिहान र बेलुका जब घाम मधुरो हुन्छ, छाया एकदमै लामो र विशाल देखिन्छ। तर ठिक मध्याह्नमा
हजुर, जति बेला घाम सबैभन्दा चर्को हुन्छ र यात्रुलाई सबभन्दा बढी गर्मी भइरहेको हुन्छ।
त्यति बेला छाया पूर्ण रूपमा हराउँछ। भनेपछि जीवनमा जब सामान्य सङ्कटहरू आउँछन्, पैसाले ठूलो सुरक्षा दिए जस्तो महसुस गराउँछ।
एकदम सही। तर जब जीवनको सबैभन्दा चर्को सङ्कट आउँछ, जस्तै कुनै निको नहुने रोग, गहिरो पारिवारिक विग्रह वा मृत्यु, त्यति बेला पैसा रूपी छायाले कुनै राहत दिन सक्दैन।
ठ्याक्कै त्यही संयन्त्र यहाँ लागू हुन्छ। पैसाले दिने सुरक्षा समय र परिस्थितिमा निर्भर हुन्छ। घामको दिशा फेरिएसँगै छाया सर्छ नि त।
देशको अर्थतन्त्र बिग्रिँदा, मुद्रास्फीति बढ्दा वा युद्ध हुँदा ब्याङ्कमा भएको पैसा रातारात कागजको टुक्रामा परिणत हुन सक्छ।
हो नि। त्यसैले सुलेमानले पैसालाई छायासँग तुलना गरे, जसले तत्कालको लागि त तताइएको बालुवाबाट खुट्टालाई बचाउँछ, तर
तर यसले गन्तव्यमा पुर्याउने बाटो भने देखाउँदैन।
एकदमै पैसाले बाहिरी परिस्थितिलाई सुधार्छ, तर मानिसको भित्री लोभ, हतारमा निर्णय गर्ने बानी वा गलत बाटो रोज्ने प्रवृत्तिलाई पैसाले कहिल्यै सुधार्न सक्दैन।
यसलाई आधुनिक जीवनको एउटा उदाहरणसँग जोडेर हेरौँ न त।
हुन्छ, भन्नुहोस् न।
पैसा भनेको आधुनिक गाडीमा हुने एयरब्याग जस्तै हो।
ओहो, एयरब्याग।
जब दुर्घटना हुन्छ, एयरब्याग खुल्छ र मानिसलाई तत्कालको मृत्यु वा गम्भीर चोटपटकबाट बचाउँछ। पैसाले गर्ने काम पनि यही हो। सङ्कट आइसकेपछि यसले राहत दिन्छ।
हजुर, एकदम सही।
तर बुद्धि भनेको गाडीको स्टेरिङ व्हील र ब्रेक हो। स्टेरिङ व्हील र ब्रेकले त दुर्घटना हुनै दिँदैन, गाडीलाई भिरबाट खस्नबाट पहिल्यै पो रोक्छ त।
कस्तो सटिक तुलना हो नि। मानिसहरू आफ्नो पुरै जीवन अझ धेरै एयरब्यागहरू थप्नमा बिताउँछन्, तर स्टेरिङ व्हील कसरी चलाउने भनेर सिक्न बिर्सिन्छन्।
एयरब्यागले दुर्घटनाको असरलाई कम गर्छ, तर दिशा नियन्त्रण गर्दैन।
त्यही भएर पदको दोस्रो भागले जोड दिँदै भन्छ, तर ज्ञान र बुद्धिले भने मानिसको जीवन बचाउँछ।
यहाँ दुईवटा शब्दहरू सँगै आएका छन्, ज्ञान र बुद्धि। यी दुई बीचको भिन्नता बुझ्न पनि उत्तिकै जरुरी छ जस्तो लाग्छ मलाई।
एकदम जरुरी छ। ज्ञान भनेको तथ्यहरू थाहा पाउनु हो, वास्तविकतालाई बुझ्नु हो। तर बुद्धि भनेको त्यो प्राप्त ज्ञानलाई सही समयमा सही तरिकाले लागू गर्ने क्षमता हो।
हजुर।
एउटा सामान्य उदाहरण ल्याउन, गोलभेडा एउटा फल हो भनेर थाहा पाउनु ज्ञान हो।
वनस्पति विज्ञान अनुसार फल हो।
हो, तर फ्रुट सलाद बनाउँदा त्यसमा गोलभेडा नहाल्नु चाहिँ बुद्धि हो।
एकदमै सही कुरा। भनेपछि ज्ञानले हामीलाई बाटोमा खाडल छ भनेर बताउँछ, तर बुद्धिले हामीलाई त्यो खाडल छलेर हिँड्न सिकाउँछ।
ठ्याक्कै। यदि हामीले यसलाई पैसाको सन्दर्भमा हेऱ्यौँ भने कुन लगानीबाट धेरै फाइदा हुन्छ भनेर थाहा पाउनु ज्ञान हुन सक्छ।
हजुर।
तर त्यो लगानीले गर्दा आफ्नो मनको शान्ति गुम्छ कि वा त्यसले अनैतिक कामलाई बढावा दिन्छ कि भनेर बुझी त्यस्तो बाटोमा नहिँड्ने निर्णय गर्नु चाहिँ बुद्धि हो।
ओहो, यो त एकदमै महत्त्वपूर्ण कुरा हो।
अनि सुन्नुहोस् न, यहाँ जीवन बचाउँछ भन्ने वाक्यांशको गहिराईलाई पनि नजरअन्दाज गर्न मिल्दैन।
यसले भौतिक जीवन मात्र भनेको होइन र?
होइन नि, हिब्रू भाषामा जीवन वा नेफेस भन्नाले केवल मुटुको डुकडुकी चलिरहनु वा सास फेर्नुलाई मात्र जनाउँदैन।
ए, भनेपछि यसले अझ गहिरो कुरालाई सङ्केत गर्छ।
हजुर, यसले मानिसको पुरै अस्तित्व, उसको भित्री जीवन्तता र आध्यात्मिक अवस्थालाई बुझाउँछ।
भनेपछि पैसाले बाहिरी सङ्कटबाट भौतिक शरीरलाई केही समय बचाउला, तर यसले मानिसको मनलाई पतन हुनबाट रोक्न सक्दैन।
एकदमै। करोडौं रुपैयाँ हुने मानिस पनि भित्रभित्रै डिप्रेसनको शिकार भएको वा गलत सङ्गतमा फसेर आफ्नो पुरै परिवार बर्बाद गरेको उदाहरण हाम्रो समाजमा प्रशस्तै छन् नि।
हो, पैसाले भित्री शान्ति किन्दैन।
तर बुद्धिले भने मानिसलाई त्यस्ता खतरनाक निर्णयहरू गर्नबाट रोक्छ। यसले मानिसको नैतिक नैतिक दिशालाई सही ठाउँमा राख्छ र यहोवा परमेश्वरसँगको सम्बन्धलाई टुट्न दिँदैन।
यो कुराले मलाई मानव मनोविज्ञानको एउटा अनौठो पाटोतिर धकेल्छ।
कस्तो पाटो?
मतलब यदि पैसाले केवल अस्थायी छाया मात्र दिन्छ र बुद्धिले मात्र हाम्रो वास्तविक जीवन बचाउँछ भने मानिसहरू किन आफ्नो पुरा जीवन केवल धन सम्पत्ति थुपार्नमै खर्चिन्छन् त?
यो एकदमै सोचनीय प्रश्न हो।
मानव स्वभाव सधैँ किन एउटा अस्थायी कुरालाई नै आफ्नो अन्तिम सुरक्षाको किल्ला मान्न पुग्छ? भोलिको लागि तयारी गर्नु एउटा जिम्मेवार कुरा हो, तर त्यो तयारी कति बेला एउटा भ्रममा वा लोभको पासोमा परिणत हुन्छ?
हेर्नुस्, यो मानव जातिको सबैभन्दा ठूलो भ्रम हो र यो भ्रमको पछाडि एउटा गहिरो मनोवैज्ञानिक कारण छ।
के कारण होला?
मानिसहरू भौतिक कुराहरूको सङ्कलन गर्दा दिमागमा डोपामाइन रिलिज हुन्छ, जसले तत्कालको लागि एउटा सन्तुष्टि र नक्कली सुरक्षाको अनुभूति दिन्छ।
ए, रासायनिक रूपमै हामीलाई त्यस्तो लत बस्छ।
हो नि, मानिसले भौतिक कुराहरूलाई जम्मा गरेर समय र मृत्युलाई जित्न सकिन्छ भन्ने अवचेतन सोच पालेको हुन्छ। यसलाई बुझ्न एउटा पुरानो दृष्टान्त निकै सान्दर्भिक छ।
कुन दृष्टान्त?
एउटा धनी मानिस थियो जसको खेतमा यति धेरै उब्जनी भयो कि उसलाई त्यो राख्ने ठाउँ नै भएन।
अनि उसले के गर्यो त?
उसले सोच्यो, म मेरा पुराना भण्डारहरू भत्काउँछु, अझ ठूला भण्डारहरू बनाउँछु र मेरा सबै अन्न त्यहाँ थुपार्छु। अनि म मेरो प्राणलाई भन्नेछु, अब तँसँग धेरै वर्षको लागि पुग्ने सम्पत्ति छ, आराम गर, खा, पी र मोजमज्जा गर।
ओहो, यो कथामा त्यो मानिसको भित्री संवाद कति डरलाग्दो छ। उसले भौतिक अन्नलाई आफ्नो प्राण वा जीवनसँग सिधै सम्झौता गरिरहेको छ।
एकदमै।
उसलाई लागेको छ कि भण्डारमा भएको अन्नले उसको सासलाई लामो समयसम्म रोकेर राख्न सक्छ, तर यथार्थमा पैसा र अन्नले मृत्यु वा समयसँग मोलमोलाई गर्न सक्दैन नि।
हो, यो नै त्यो मानिसको सबैभन्दा ठूलो वैचारिक त्रुटि थियो। उसको गल्ती अन्न थुपार्नुमा वा कडा परिश्रम गर्नुमा थिएन। उसको गल्ती के थियो भने उसले त्यो अन्नलाई नै आफ्नो जीवनको रक्षक मान्यो।
मतलब उसले आफ्नो भौतिक सम्पत्तिलाई नै यहोवा परमेश्वरको स्थानमा राख्यो।
ठ्याक्कै। कथाको अन्त्यमा त्यही रात उसको जीवन समाप्त हुन्छ। उसले भौतिक रूपमा त एकदमै उत्कृष्ट तयारी गरेको थियो, तर आध्यात्मिक रूपमा ऊ पूर्ण रूपले दरिद्र थियो।
भनेपछि साँचो जग भनेको भौतिक कुराहरू होइनन्।
होइनन्।
त्यसो भए साँचो जग के हो त? मानिसले के कुरामा भरोसा गर्दा उसले त्यो नक्कली सुरक्षाको भ्रमबाट आफूलाई मुक्त गर्न सक्छ? किनकि हामी सबैलाई भोलिको चिन्ता त हुन्छ नै। हामी सबै भविष्यलाई सुरक्षित बनाउन चाहन्छौँ।
हजुर, तयारी गर्नु र त्यसमै पूर्ण भरोसा राख्नु दुई नितान्त फरक कुरा हुन् नि।
कसरी फरक हुन्?
भविष्यको लागि योजना बनाउनु, बचत गर्नु, यी सबै जिम्मेवारीका कुरा हुन् जुन बुद्धिमान मानिसले गर्छ। तर अन्तिम भरोसा यहोवा परमेश्वरमा मात्र हुनुपर्छ।
साँचो सुरक्षा त्यहीँबाट मात्र आउँछ।
एकदमै। यहोवाले आफ्ना जनहरूलाई कहिल्यै नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। पैसा त जुनसुकै बेला हराउन सक्छ।
हो नि, एउटा सानो अदृश्य भाइरसले विश्वको अर्थतन्त्रलाई कसरी घुँडा टेकाउन सक्छ भन्ने कुरा त हामीले भर्खरैका वर्षहरूमा देखेका छौँ।
हजुर, व्यवसाय डुब्न सक्छ वा अचानक यस्तो स्वास्थ्य सङ्कट आउन सक्छ जसले जीवनभरको कमाई एकैछिनमा सखाप पार्न सक्छ।
त्यो बेला पैसाको छायाले काम गर्दैन।
श्वास कहिल्यै डगमगाउँदैन। पैसा एउटा साधन मात्र हो, साध्य होइन। जब मानिसले यो यथार्थलाई गहिराईबाट बुझ्छ, तब उसले साँचो बुद्धि प्राप्त गर्छ।
पैसालाई एउटा औजारको रूपमा मात्र हेर्न सक्नु आफैमा एउटा ठूलो बुद्धि हो नि।
एकदमै।
एउटा सिकर्मीले घर बनाउन हम्मरको प्रयोग गर्छ, तर त्यो हम्मर आफैमा घर होइन।
हो नि, त्यो त साधन मात्रै हो।
यदि कसैले त्यही हम्मरलाई नै आफ्नो घर मानेर त्यसकै मुनि बस्न खोज्यो भने पानी पर्दा ऊ नितान्त भिज्छ। पैसा त्यो हम्मर हो जसले जीवनलाई सहज बनाउन मद्दत गर्छ, तर जीवनको अन्तिम आश्रय यहोवा नै हुनुहुन्छ।
कति राम्रो उदाहरण दिनुभयो।
तर एउटा व्यावहारिक प्रश्न आउँछ नि यहाँ।
भन्नुहोस् न।
यस्तो आधुनिक र व्यस्त जीवनमा जहाँ दिनौँ बिलहरू तिर्नुपर्छ, महँगी बढिरहेको छ, यस्तो अवस्थामा यो सिद्धान्तलाई कसरी लागू गर्ने?
यो आजको समयको सबैभन्दा चुनौतीपूर्ण तर आवश्यक प्रश्न हो। हामीले यो बुद्धिलाई हाम्रो दैनिक जीवनका निर्णयहरूमा सिधै लागू गर्नुपर्छ।
कसरी गर्न सकिन्छ त?
एउटा व्यावहारिक उदाहरण हेरौँ। मानौँ कसैलाई एउटा नयाँ जागिरको प्रस्ताव आउँछ जहाँ अहिलेको भन्दा दोब्बर तलब पाइन्छ।
ओहो, दोब्बर तलब, त्यो त कसले नाइ भन्ला र?
तर त्यहाँ हप्ताको 60-70 घण्टा काम गर्नुपर्छ। पैसाको लेन्सबाट हेर्दा यो उत्कृष्ट अवसर हो। यसले ब्याङ्क ब्यालेन्स बढाउँछ, समाजमा इज्जत बढाउँछ, तर साँचो बुद्धिले यहाँ फरक खालका प्रश्नहरू खडा गर्छ।
अर्थात् यसले मेरो आम्दानी कति बढाउँछ भनेर हेर्ने जुन हाम्रो सामान्य बानी छ, त्यसलाई रोकेर अर्को दृष्टिकोणबाट हेर्नुपर्छ।
हो, बुद्धिले सोध्न लगाउँछ, यो जागिरले परिवारलाई दिने समय कसरी खोज्छ? के यसले मानसिक स्वास्थ्य र शान्तिलाई बिगार्छ? र सबभन्दा महत्त्वपूर्ण कुरा, यसले यहोवासँगको सम्बन्ध र आध्यात्मिक गतिविधिहरूमा कस्तो असर गर्छ?
यी कुराहरू त हामी अक्सर सोच्दै सोच्दैनौँ।
यदि त्यो दोब्बर तलबले पारिवारिक कलह निम्त्याउँछ, स्वास्थ्य नष्ट गर्छ र यहोवाप्रतिको भक्तिलाई कमजोर बनाउँछ भने त्यो पैसाले दिने सुरक्षा एउटा डरलाग्दो भ्रम मात्र हो।
भनेपछि त्यो हम्मरले घर बनाउनुको सट्टा आफ्नै टाउकोमा हाने जस्तो भयो।
ठ्याक्कै। साँचो बुद्धिले हामीलाई त्यो नक्कली सुरक्षाको पछाडि लागेर आफ्नो वास्तविक जीवनलाई जोखिममा नपार्न मद्दत गर्छ। मानिसले पैसाको हिसाब किताब त राख्नुपर्छ, तर उसको शान्तिको स्रोत त्यो हिसाब किताबको पानामा हुँदैन, यहोवा माथिको भरोसामा हुन्छ।
यो कुराले त हाम्रो सोच्ने तरिकालाई नै पुरै उल्टाइदिन्छ नि।
हो नि।
हाम्रो समाजले सिकाएको छ कि आर्थिक चिन्ता बढ्ने बित्तिकै सबैभन्दा पहिले आफ्नो ब्याङ्क ब्यालेन्स हेर, आफ्नो खर्चको हिसाब गर। गाडीको उदाहरणमा फर्कने हो भने यो भनेको गाडी कुदिरहेको बेला अगाडिको बाटो हेर्न छोडेर कति पेट्रोल बाँकी छ भनेर मिटर मात्र हेरिरहनु जस्तै हो।
एकदम सही। मिटर मात्रै हेर्दा त दुर्घटना हुन्छ।
पक्कै पनि पेट्रोल कति छ भनेर थाहा पाउनु जरुरी छ, तर गाडीलाई सही बाटोमा राख्नको लागि मिटर होइन, स्टियरिङ व्हील र अगाडिको बाटोमै ध्यान केन्द्रित गर्नुपर्छ। हाम्रो जीवनको दिशा र आध्यात्मिक स्वास्थ्य नै त्यो स्टियरिङ व्हील हो।
अनि सुन्नुहोस् न, यो सिद्धान्त हामीले आउँदो पुस्तालाई कसरी हुर्काइरहेका छौँ भन्ने कुरामा पनि सिधै लागू हुन्छ नि।
कसरी?
आजका धेरै अभिभावकहरूले आफ्ना छोराछोरीलाई उत्कृष्ट शिक्षा दिने र कसरी धेरै पैसा कमाउने भनेर सिकाउने कुरामा आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्छन्। उनीहरूलाई लाग्छ कि यसरी उनीहरूले आफ्ना सन्तानको भविष्य सुरक्षित गर्दैछन्।
सबैको चाहना त्यही त हुन्छ नि।
हुन्छ, तर यदि उनीहरूले सही र गलत छुट्याउने, यहोवामा भरोसा गर्ने र पैसाको सही स्थान बुझ्ने बुद्धि दिएनन् भने
भने उनीहरूले के गरिरहेका हुन्छन् त?
वास्तवमा उनीहरूले आफ्ना सन्तानलाई दिउँसोको चर्को घाममा हराएर जाने एउटा अस्थायी छाया मात्र दिइरहेका हुन्छन्। साँचो रक्षा गर्ने हतियार त उनीहरूले दिएकै हुँदैनन्।
ओहो, यो कुराले त मनमै छोयो। आजको यस विस्तृत छलफलले साँच्चै नै धेरै कुरालाई स्पष्ट पारेको छ।
हजुर, मलाई पनि त्यस्तै लाग्छ।
सुलेमानको अथाह सम्पत्तिदेखि लिएर छायाको विज्ञान हुँदै पैसाले कसरी बाहिरी आवरणलाई मात्र ढाक्छ र बुद्धिले कसरी भित्री अस्तित्वलाई बचाउँछ भन्ने कुराको गहिराई हामीले केलायौं।
एकदमै।
पैसा गाडीको एयरब्याग जस्तै हो जसले विपत्तिको बेला केही हदसम्म जोगाउँछ, तर बुद्धि त्यो स्टेरिङ व्हील हो जसले हामीलाई जीवनको खतरनाक भिरबाट खस्नै दिँदैन। अनि सबैभन्दा ठूलो कुरा, हाम्रो जीवनको अन्तिम भरोसा भौतिक भण्डारमा होइन, यहोवामा हुनुपर्छ।
हजुर, सारांश यही नै हो।
अब जाँदा जाँदै एउटा गम्भीर प्रश्नमा विचार गरौँ।
हुन्छ।
हामी सबै पैसा कमाउन, ब्याङ्क ब्यालेन्स बढाउन र आफ्नो भौतिक सुरक्षारूपी छाया खोज्न हप्ताको 40, 50 वा त्योभन्दा पनि बढी घण्टा काम गर्छौं। हामी आफ्नो जीवनको ठूलो हिस्सा त्यो एयरब्याग थप्नमा खर्च गर्छौं।
त्यो त तितो सत्य हो।
तर जुन बुद्धिले वास्तवमै हाम्रो भित्री अस्तित्व र हाम्रो जीवन बचाउन सक्छ, जुन यहोवासँगको सम्बन्धले हामीलाई अनन्त सुरक्षा दिन्छ, त्यो बुद्धि प्राप्त गर्न हामीले दिनहुँ कति समय र प्रयास लगाइरहेका छौँ त?
यो एकदमै सोचनीय कुरा छ।
के हामीले आफ्नो जीवनको गाडी बचाउने स्टेरिङ व्हीललाई व्यवस्था त गरिरहेका छैनौँ?
यो प्रश्नको उत्तर सबैले आआफैले खोज्नुपर्ने देखिन्छ।
यसैगरी यस हप्ताको मौलिक सङ्गीत साँचो रक्षासँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
भोलिको बाटो कोरी औँलाले गने अङ्क, अलिकति त शान्ति दिन्छन् जस्तो लाग्थ्यो, तैपनि यो भोलि कसैले जान्दैन। मनको गहिराइमा तपाईलाई बोलाउँछु। गनेका धनले वर्षाबाट जोगाउने छाता बन्छ, तर मनको रात कटाउने ज्योति तपाईबाट। डगमग दिनमा अल्मलिँदा पनि यदि छोड्नुहुन्न भने साँचो रक्षा बदलिँदैन। यहोवा, तपाईसँग हिँड्न चाहन्छु। थपिँदै गएका भन्दा बाँकी रहने कुरा सानो आजभित्रै फेरि छान्न चाहन्छु। केही हराए पनि अन्त्य होइन भनेर जान्छु। जीवन दिने बुद्धि तपाईबाट नै आउँछ। गनेका धनले वर्षाबाट जोगाउने